सबैलाई मेरो हार्दिक नमस्कार छ। नेपालको भूगोलसँग सम्बन्धित आज म तेस्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, विभिन्न लोकसेवा आयोग, शिक्षा सेवा आयोगका परीक्षाहरूमा सामान्य परीक्षा अन्तर्गत सोधिने वस्तुगत प्रश्नहरूमा नेपालको भूगोलसँग सम्बन्धित रहेर प्रश्नहरू सोधिनेछन्। केही प्रश्नहरू नेपालको भूगोलसँग सम्बन्धित हुनेछन्। तिनै प्रश्नहरूको तयारीको लागि यहाँहरूसँग समक्ष मैले यो तेस्रो भिडियो लिएर आएको छु। यहाँहरूको माया ममताले र अघिल्लो भिडियोहरूमा आएका कमेन्ट र अघिल्लो भिडियोहरूमा यहाँहरूले देखाउनु भएको ममताको लागि अब फेरि म पुनः नेपालको भूगोलसँग सम्बन्धित केही विषयवस्तु लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। मूलतः शिक्षक सेवा आयोगको लागि उपयोगी हुने किसिमले मैले यो भिडियो तयार गरेको छु र त्यसैको सिलेबसको आधारमा मैले यहाँ विषयवस्तुहरू हजुरहरू समक्ष पस्किने कोसिस गरेको छु। आज म नदीको आधारमा नेपाललाई तीन प्रदेशमा विभाजन गरिएको छ। एउटा हो कोशी प्रदेश, अर्को हो गण्डकी प्रदेश र अर्को हो कर्णाली प्रदेश। तिनै प्रदेशगत कुराहरूलाई र राजनैतिक विभाजनका कुराहरूलाई लिएर म आज आएको छु। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म यो कोशी क्षेत्र फैलिएको छ। कोशी क्षेत्र पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म गोसाई स्थान बीचको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। तमोर, अरुण, लेखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। यो नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदी 720 किलोमिटर लामो छ भने जल प्रवाह क्षमता औसत 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान गरिएको छ। कोशी प्रदेशको प्रवाह क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो। त्यस्तै दोस्रो प्रदेश हो गण्डकी प्रदेश। पूर्वमा लाङटाङ हिमाल अथवा गोसाई स्थानदेखि पश्चिममा धौलागिरी हिमालसम्म यसको क्षेत्र फैलिएको छ। गण्डकी नदीका सात प्रमुख सहायक नदीहरूमध्ये त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी पर्दछन्। गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको वा मानिएको यस नदीलाई चितवनमा आएपछि देवघाटभन्दा तल नारायणी नदीको नामले चिनिन्छ। यो नदी मध्य नेपालमा बग्छ, जसको प्रवाह क्षेत्र करिब 38,000 वर्ग किलोमिटर रहेको छ। करिब 338 किलोमिटर लामो यस नदीको विद्युत क्षमता 21,000 मेगावाट रहेको मानिएको छ। यसका सहायक नदीहरूमध्ये काली गण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो रहेको छ। नेपालको सबैभन्दा गहिरो यो नदीले प्रति सेकेन्ड औसत 1713 क्युबिक मिटर पानी प्रवाह गर्दछ। त्यस्तै तेस्रो क्षेत्र हो कर्णाली क्षेत्र। पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्म यसको क्षेत्र फैलिएको छ। कर्णाली नदीका सात प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती नदी हुन्। यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नदी भारतमा पुगेपछि घाघरा र सरयू नामले समेत चिनिन्छ। यो नदी करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्दछ। करिब 507 किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको मानिएको छ। यो नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ। पूर्वमा मेची नदीदेखि पश्चिममा महाकाली नदीसम्म नेपालको भूभाग फैलिएको छ। मैले अब राजनैतिक रूपबाट नेपालको विभाजन सम्बन्धी कुराहरू यहाँहरूसँग पस्किने अनुमति चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था छ।
सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो एकाइको रूपमा सङ्घीय तहलाई सङ्घका रूपमा परिभाषित गरिएको छ। सङ्घीय सरकारलाई नेपाल सरकारका नामले पनि चिनिन्छ। नेपालको संविधानले अनुसूची 5 मा सङ्घको अधिकारको सूची व्यवस्था गरेको छ। त्यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसैगरी अनुसूची 7 मा भएको साझा अधिकारको सूची र अनुसूची 9 बमोजिम सङ्घ, प्रदेश, स्थानीय तहको साझा अधिकार सूचीमा प्रयोग पनि सङ्घ मार्फत हुने गर्दछ। साथै अविशिष्ट अधिकारको प्रयोग सङ्घीय सरकारले गर्ने व्यवस्था गरेको छ। नेपालको प्रशासनिक तथा राज्य व्यवस्थाका प्रदेशहरू, जनसङ्ख्याको प्रतिशत, त्यस्तै जिल्लाहरू, महानगरपालिकाको सङ्ख्या, उपमहानगरपालिकाको सङ्ख्या, नगरपालिकाको सङ्ख्या, गाउँपालिकाको सङ्ख्या, सङ्घीय निर्वाचन क्षेत्र, त्यस्तै प्रादेशिक निर्वाचन क्षेत्र समग्र विवरण यहाँ प्रस्तुत गरिएको छ। यो तालिका यहाँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ या भिडियोलाई पज गरेर राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ। जनसङ्ख्याको प्रतिशत मा सबैभन्दा बढी प्रदेश 3 मा अथवा बागमती प्रदेशमा रहेको छ। 20.9% कुल जनसङ्ख्या बागमती प्रदेशमा बस्दछन्। जिल्लाको हिसाबले सबैभन्दा धेरै जिल्ला प्रदेश 1 मा रहेको छ, 14वटा जिल्ला छन्। महानगरपालिकाको सङ्ख्यामा सबैभन्दा धेरै महानगरपालिका प्रदेश बागमती प्रदेशमा रहेको छ। त्यस्तै उपमहानगरपालिकामा सबैभन्दा धेरै उपमहानगरपालिका प्रदेश 2 मा रहेको छ। त्यस्तै नगरपालिकाको सङ्ख्याको हिसाबले प्रदेश 2 सबैभन्दा धेरै नगरपालिका छ, 73वटा नगरपालिका रहेका छन्। गाउँपालिकाको हिसाबले सबैभन्दा धेरै गाउँपालिका प्रदेश 1 मा 88वटा रहेको छ। सङ्घीय निर्वाचन क्षेत्रको हिसाबले सबैभन्दा धेरै निर्वाचन क्षेत्र प्रदेश 3 मा बागमती प्रदेशमा 33 रहेको छ भने प्रादेशिक निर्वाचन क्षेत्रको आधारमा पनि प्रदेश 3 66 प्रादेशिक निर्वाचन क्षेत्र रहेको छ। कुल सङ्घीय निर्वाचन क्षेत्र 165 छन् भने प्रादेशिक निर्वाचन क्षेत्र 330 रहेको छ। गाउँपालिका 460वटा रहेको छ भने नगरपालिका 276वटा, उपमहानगरपालिका 11वटा र महानगरपालिका 6वटा गरी जम्मा 753 स्थानीय तह रहेका छन् भने जिल्लाहरू जम्मा 77 रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार क्षेत्र विभाजन यसरी गरिएको छ। यो म्यापमा यहाँहरूले देख्न सक्नुहुनेछ। प्रदेश नम्बर 1, यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य, दक्षिणतर्फ बिहार राज्य, उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत तथा पश्चिमतर्फ प्रदेश नम्बर 2 र बागमती प्रदेश पर्दछन्। प्रदेश नम्बर 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी गरी 14 जिल्ला रहेका छन्। प्रदेश 1 को कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सबैभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ। हाल यस प्रदेशको राजधानी विराटनगर जुन मोरङ जिल्लामा रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको अनुसार यस प्रदेशमा 9,92,445 परिवार सङ्ख्या छ भने कुल जनसङ्ख्या 45,34,943 रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, लेप्चा, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी जातिहरूको बसोबास रहेको छ भने नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छन्। प्रदेश 1 को सानो भिडियो यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु, कृपया यो भिडियो पनि हेर्नुहोला।
हार्दिक धन्यवाद। यहाँले यो भिडियो फुल हेर्नको लागि मैले मेरो डेस्क्रिप्सनमा भिडियोको लिङ्कहरू राखिदिएको छु। मैले यो भिडियोहरू नेपाल पर्यटन बोर्डद्वारा निर्मित भिडियोहरू यहाँ राखेको छु। सकभर आधिकारिक विषयवस्तु हुन् भन्ने दृष्टिकोणका साथ मैले नेपाल सरकारले तयार गरेका भिडियोहरू र त्यसै सामग्रीलाई आधार मानेर मुख्य बुँदाहरू तयार गरेको छु। अब म प्रदेश 2 को बारेमा यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। यस प्रदेशको पूर्वतर्फ प्रदेश 1, दक्षिणतर्फ भारत, उत्तरतर्फ प्रदेश 1 र बागमती प्रदेश र पश्चिमतर्फ बागमती प्रदेश रहेका छन्। प्रदेश 2 मा सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8 जिल्लाहरू रहेका छन्। यस प्रदेशको कुल क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको ठुलो जिल्ला सप्तरी हो भने सानो जिल्ला महोत्तरी हो। यस प्रदेशको राजधानी जनकपुर जुन धनुषा जिल्लामा रहेको छ। यस प्रदेशको कुल जनसङ्ख्या 54,04,145 छ, जसमा पुरुषको सङ्ख्या 27,17,938 र महिलाको सङ्ख्या 26,86,207 रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा यादव, गुप्ता, दास, थारू, राजवंशी, मुसलमान लगायतका जातिहरूको बसोबास रहेको छ भने मैथिली, बज्जिका, अवधी, उर्दू, हिन्दी, थारू र नेपाली आदि भाषा बोलिन्छन्। अब मैले प्रदेश 2 सँग सम्बन्धित छोटो भिडियो यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक धन्यवाद छ। यो प्रदेश 2 सँग सम्बन्धित भिडियो यहाँहरूले हेर्नुभयो। अब म बागमती प्रदेशको बारेमा छोटो चर्चा गर्न चाहन्छु। यस प्रदेशको पूर्वतर्फ प्रदेश 1, पश्चिमतर्फ गण्डकी प्रदेश, उत्तरमा चीन र दक्षिणतर्फ प्रदेश 2 र भारत रहेका छन्। बागमती प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरी 13 जिल्लाहरू रहेका छन्। यस प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। यस प्रदेशको ठुलो जिल्ला सिन्धुपाल्चोक र सानो जिल्ला भक्तपुर रहेका छन्। यस प्रदेशको राजधानी हेटौँडा जुन मकवानपुर जिल्लामा रहेको छ। त्यस्तै यस प्रदेशमा 12,70,797 परिवार सङ्ख्या छ भने कुल जनसङ्ख्या 55,29,452 रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा तामाङ, ब्राह्मण, छेत्री, नेवार लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, नेवारी र तामाङ भाषा मुख्य रूपमा बोलिन्छन्। अब प्रदेश 3 सँग सम्बन्धित यहाँहरूलाई म यो छोटो भिडियो प्रस्तुत गर्न चाहन्छु।